नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले भर्खरै मात्र ड्राफ्ट भएको मुलुकी अपराध संहितालाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ। आज यसै क्रममा हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता रामनारायण बिडारीज्यूलाई। रामनारायण बिडारीज्यू संविधान सभाको सदस्य समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई स्टुडियोमा। नमस्कार सर।
नमस्कार।
भर्खरै मात्र अहिले एकदमै चर्चामा रहेको मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक जुन छ, अहिले कानुन मन्त्रालयले ड्राफ्ट गरेर त्यसलाई चाहिँ मन्त्री परिषदमा हैन फरवर्ड गरेको भन्ने कुराहरू आइरहेको छ र यसमा विभिन्न चर्चा परिचर्चा भइरहेको अवस्था छ र गर्नुपर्ने पनि देखिन्छ। समग्रमा भन्नुपर्दा एकदमै छोटकरीमा यो विधेयकलाई भन्नुपर्दाखेरि कस्तो पाउनुभएको छ हजुरले?
यो विधेयकको प्राइमरी छलफलमा कानुन मन्त्रालयले मलाई पनि बोलाएको थियो। त्यसमा अरू पनि कानुन विज्ञहरूलाई बोलाएको थियो, स्वतन्त्र कानुनविदहरूलाई बोलाएको थियो।
हजुर।
उहाँहरूसँग हामीले छलफल गर्दाखेरि दुई तिनवटा विषयमा अलिक गम्भीरतापूर्वक छलफल गरेका थियौँ।
हजुर।
एउटा चाहिँ अहिले यो जल्दो बल्दो रूपमा भइरहेको म्यारिटल रेप र रेपलाई नै रिथिङ्क गर्नुपर्ने हो कि भन्ने कुरा थियो एउटा।
हजुर।
अनि दोस्रो चाहिँ नि के थियो भने वैवाहिक उमेर 20 वर्ष कि 18 वर्ष, अहिले हामीले 20 वर्ष गरेर फेरि स्मरण रहोस्, यो कानुनको मस्यौदा गर्ने र पास गर्ने टिमको मान्छे हो म। अहिले जुन चलिरहेको मुलुकी अपराध संहिता र देवानी संहिता र सेन्टेन्सिङ एक्ट, यसको चाहिँ मस्यौदामा छलफल गरेर सदनबाट पास गर्ने टिममा थियौँ हामी।
हजुर। हजुर। संहिताको एक्टलाई हजुर।
त्यसो भएको हुनाले अनि अर्को यसमा विषय थियो चाहिँ नि यो अहिले चलिरहेको बहुविवाहको बारे त्यति धेरै कुरा भएन,
इन्टरनली भएको थिएन।
यो चाहिँ पछि थपियो जस्तो लाग्यो मलाई।
हजुर।
अनि त्यस पछाडि चाहिँ नि अहिले एन्टिसिपेटरी बिल भन्छन् नि, मान्छे चाहिँलाई पहिल्यै थुन्ने अनि मात्रै सुनवाई गर्ने, पहिला थुन अनि सुनको सिद्धान्त हामीले अवलम्बन गऱ्यौँ।
हजुर।
यो गलत छ, पहिला सुन अनि थुन न हुनुपर्ने भनेर भारतमा जस्तै एन्टिसिपेटरी बिल पूर्व अवस्थामा नै, अनुसन्धानको अवस्थामा नै धरौटी माग गर्ने, प्रहरीले नै माग गर्न सक्ने, यो प्रकारको बारेमा छलफल भएको थियो।
हजुर। हजुर। अफकोर्स। हजुर। हजुर। हजुर।
यो छलफलमा हामीले हाम्रा तर्कहरू राखेका थियौँ।
हजुर।
20 र 18लाई चाहिँ अब यो दुर्गम क्षेत्रका बासिन्दाहरू र खास गरी मधेस प्रदेशका बासिन्दाहरूको बढी चाहिँ चासो थियो। 18 वर्ष पुग्दा नपुग्दै बिहा गरिहाल्छन्, त्यो बिहा गर्यो कि मुद्दा चलिहाल्छ र त्यो बदर भइहाल्छ, त्यस्तो प्रकारको राख्ने कि नराख्ने भन्ने थियो।
हजुर।
त्यसमा हामीले यो चाहिँ नि अहिले संसारभरको अभ्यास हेर्नुपर्छ। हामीले धेरै अभ्यासहरू हेरेर महिलाको प्रजनन प्रक्रिया समेतलाई विचार गरेर यो 20 वर्ष राखिएको हो।
हजुर।
अब 18 वर्ष राख्ने हो भने यो सम्पूर्ण कुराको सरोकारवालाहरूसँग विस्तृत रूपमा छलफल नगरी राख्न सकिन्न र हुन्न भनेका थियौँ।
हजुर।
अब यो बहुविवाहको चाहिँ बारेमा यसरी कुरा उठेका थिएन। बहुविवाह चाहिँ अब तपाईँलाई मैले स्मरण गराउँदा भन्ने हो भने मैले त्यो टिममा बसेँ भने नि अघि, त्यो टिममा बस्दाखेरि मैले एउटा प्रस्ताव राखेको थिएँ त्यो समितिमा, यो के अरे अपराध संहिताको ड्राफ्टको छलफलमा मैले के भन्यो भने बहुविवाहलाई साँच्चीकै निरुत्साहित गर्ने हो भने, साँच्चीकै नियन्त्रणै गर्ने हो भने चाहिँ जसले बहुविवाह गर्छ, बहुविवाह भनेको मान्छेले बुझ्नु पर्यो, दुईपल्ट बिहा गर्नेलाई बहुविवाह भनिँदैन।
हजुर। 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 ड्राफ्ट हुँदा। हजुर। हजुर। बोल्नु। हजुर। एउटा श्रीमती
एउटा श्रीमती वा एउटा श्रीमान हुँदाहुँदै त्यो विवाहित महिला वा पुरुषले अर्को सँग चाहिँ विवाह गर्यो भने त्यो बहुविवाह हुन्छ।
हुँदै। हजुर। हजुर।
नेपालमा महिलाको त्यो कम छ। त्यसो भएको हुनाले अहिलेको हाम्रो एक्जिस्टिङ लमा
हजुर।
महिलाले रेप गर्छन् भन्ने कुरो पनि लेखेको छैन, बहुविवाह गर्छन् भनेर अन्दाज गरेर उसलाई कारवाही गर्ने भनेर लेखेको छैन।
छैन।
अहिलेको ड्राफ्टमा छ, अहिले सरकारकोमा छ।
हजुर।
त्यहाँ चाहिँ नि छलफल भयो, त्यहाँ उनीहरूको विकसित हुँदै गयो होला त्यो मस्यौदा, अनि मन्त्री परिषद पुगेछ।
हजुर।
मन्त्री परिषदमा पुगेपछि त्यहाँ एउटा विधायन समिति भन्ने हुन्छ, त्यसको अध्यक्ष कानुन मन्त्री हुन्छ, कानुन मन्त्रीसहित सम्बन्धित मन्त्रीहरू 3 जना रहेको एउटा समिति हुन्छ, त्यहाँ अब सचिवहरू पनि हुन्छन्।
हजुर हजुर हजुर,
मलाई पनि अचम्म लागेको कुरा अस्ति मैले कतै मिडियामा भने पनि अचम्म लाग्ने कुरा चाहिँ के छ भन्नु होला भने यो अन्दाजै नगरेको कुरा किन ल्याए भन्ने छ।
अफकोर्स कम्तीमा डिस्कस त हुनु पर्थ्यो, पब्लिक डिस्कोर्सको कुरा त।
यो किन? अनि मैले त्यसबारे एक ठाउँमा भने, एउटा मिडियामा भने, त्यो पहिलो प्रस्ताव गर्ने र त्यो पहिलो मस्यौदा गर्नेको अनुहार हेराउनु कस्तो रहेछ, टेलिभिजनबाट हेराउनु, किन यस्तो चाहिँ नि के अरे प्रस्ताव ल्याउनु भयो, किन यस्तो गर्नुभयो?
हजुर हजुर, डेफिनेटली सार्वजनिक गर्नु पर्यो होइन हजुर?
यो त के भने बहुविवाहलाई घुमाएर स्थापित गर्ने, मान्यता दिने खालको गर्नुभयो।
हजुर
त्यसो भएको हुनाले उहाँहरूको तर्क एउटा थियो रहेछ, अहिले भन्छन् नि तर्क, त्यो कान्छी बनेर बिहा गर्ने केटीले दुःख पाई बिचरा, उहाँहरूको तर्क त्यो रहेछ।
हजुर हजुर
त्यस्ता यदि कान्छी बनेर आउनेले जेठीलाई नै दुःख दिई, घर पनि बिगारी होइन, लोग्ने 5 वर्ष जेल जान्छ फेरि, 5 वर्ष जेल जाँदा त भोलि यसो भन्ला नि फेरि तिनीहरूले, जेठीको पनि कान्छीको पनि बिचाल्ली हुने भयो, लोग्ने त के अरे जेल गयो, बच्चा पनि छन्, पढाउनु पर्यो, हुर्काउनु पर्यो, 5-5 वर्ष लोग्नेलाई थुन्देपछि बर्बाद भएन समाज।
हजुर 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 हजुर, त्यो त भनिहाल्छ नि,
त्यस कारणले दण्ड सजाय नै गर्नु भएन बहुविवाहमा भन्ने कुरा आउला फेरि पछि।
आउला डेफिनेटली। अनि फेरि हजुर अब फेरि एउटा कुरा वरिष्ठज्यू, एउटा एकदमै हामीले त्यो चाहिँ अब त्यति डिस्कस भइराखेको छैन, तर मलाई चाहिँ यो जब बहुविवाह को चाहिँ घुमाउरो पाराले चाहिँ यसलाई लेजिटिमाइट गर्ने एउटा प्रयास भइरहेको छ, यो सवाललाई उ गरिराख्दाखेरि चाहिँ जस्तो अब एउटा जेठी श्रीमती घरमा हुँदाहुँदै, एउटा श्रीमती हुँदाहुँदै यदि एउटा मान्छे अर्को महिलासँग होइन उसको सम्बन्ध स्थापित हुनसक्छ भने एउटैसँग अर्कोसँग हुनसक्छ भन्ने पनि जरुरी भएन नि त, 8-10 वटीसँगै होला नि त। फेरि सबै प्रेग्नेन्ट भयो अरे, सबै बच्चा भयो अरे, के गर्ने त्यति बेला फेरि होइन
सबै ल्याउनु। त्यस कारण यो गलत कुरा थियो। हामीले बडो डिस्कस
त्यो? हजुर
गरेर बनाएको। बच्चालाई बाउको, जो बाउ हो, लेडीले भन्छन् नि, महिलाले भन्छन्, अनि त्यसको नै कायम हुने, लोग्ने स्वास्नी कायम नहुने भन्नासाथ महिलाहरू सतर्क हुने भए नि।
हजुर,
एउटा महिलाले अब अहिले चाहिँ के छ भनेदेखि महिलाले थाहा पाइन कि त ऊ बिहा भएको थियो भने, बिहा गर्ने उमेर पुगेकी महिलाले बिहा गर्ने जस्तो विषय, उमेर पुगेकी महिलाले बिहा गर्ने जस्तो विषय चाहिँ अलिकति नबुझिकन, त्यो खोजतलास नगरिकन बिहा गर्नु भएन, उसको ड्युटी हो त्यो।
हुनु पर्यो नि त। हजुर, अफकोर्स अफकोर्स,
हिजो अलि बच्चै हुँदाखेरि बाबुआमाले बिहा गरिदिन्थे, घर हेर्थे, केटा हेर्थे, केटी हेर्थे, सब हेरेर गरिदिन्थे।
हजुर
अब स्वैच्छिक बिहा गर्न पाइने भयो, प्रेम विवाह गर्न पाइने भयो। अब प्रेम विवाह गर्दा नि त उसको ब्याकग्राउन्ड बुझ्नु पर्यो, त्यति पनि नबुझिकन चाहिँ नि बिहा गर्ने कि नाबालक हुनु पर्यो होइन। त्यसो भएको हुनाले यो अहिले प्रेग्नेन्ट भएको छ र बच्चा जन्माएको छ भने कान्छी श्रीमती कायमै हुन्छ भन्ने जुन ड्राफ्ट आयो त्यो गलत छ।
हजुर
त्यसले समाजमा विकृति ल्याउँछ।
हजुर,
धेरैवटा बहुविवाह यो कसले यस्तो सोच्यो होला भने अपार्टमेन्टमा अहिले छ रे
त्यो त यस्तो कलुषित, यो यस्तो कलुषित विचार होइन, यो कहाँबाट आयो होला?
यो अनिताजी अहिले यस्तो छ,
किन भन्दाखेरि अब हजुरले त यता पोलिटिकल उसमा पनि एकदमै राम्रो राख्नुहुन्छ सम्बन्ध, त्यसै गरेर यता लिगलमा पनि कानुन मन्त्रालयसँग पनि त्यत्तिकै गहिरो सम्बन्ध छ। यस्तो कलुषित विचार कहाँबाट आयो होला, कसरी उब्जियो होला, कसका चाहिँ यत्रो धेरै ठुलो समस्या पर्यो होला जसलाई समाधान गर्नका लागि कानुनै भित्रबाट लुकाएर अन्डर टेबल लानुपर्ने अवस्था आयो होला त?
यो भ्रष्टाचार भन्नेबाट उब्जिया जस्तो लाग्छ मलाई।
हजुर के छ? हजुर
कहाँ पुर्याइदिएँ मैले कुरा भ्रष्टाचारमा।
अफकोर्स,
भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउँछन् अनि लोग्ने मान्छेले सम्पत्ति कमाएपछि दुईवटा काम गर्छन् भन्ने उक्ति छ र गर्छन्, प्रायः देखिन्छ। एउटा श्रीमती बतुल्ने होइन, दोस्रो रक्सी खाने।
हजुर हजुर
अब यो पहिला पहिलाका मान्छेहरूले पनि जो मान्छे धनी थियो उसले 4वटी 3टी 2टी श्रीमती ल्याउँथे नि, गरिबले त ल्याउँदैन थियो त्यो बेला। अनि हो यही धनाढ्यहरूले अपार्टमेन्टमा कान्छी बनाएर राखेकाहरूलाई वैध बनाउनका निम्ति ल्याए जस्तो एउटा लाग्छ।
हजुर
अर्को अब तपाईँ महिलाको नेतृत्व पनि गर्नुहुन्छ, यस्तो एक्टिभिस्ट पनि हुनुहुन्छ, केही महिलाहरूले हाम्रो पोलिटिकल नेताहरूलाई इन्फ्लुएन्स गरेका छन्, नेतै महिलाहरूले। त्यो इन्फ्लुएन्स के हो त भन्दा यो अहिले कानुन ल्याउन उनीहरूको पनि रोल छ। उनीहरूले पनि भनेका छन्। उनीहरूले के भन्यो भने त्यो कान्छी श्रीमतीको बिहाल भयो, हामीले देशभरि घुम्यौँ हेऱ्यौँ, धेरै महिलाहरू घरको न घाटको भए, बच्चा जन्मियो, माइतमा बस्न नि भएन, अर्कोसँग बिहे गर्न नि भएन, होइन? अब चाहिँ नि त्यो के जसको बच्चा हो उसँग जान पनि पाइएन, अंश पनि भएन भनेर बडो चाहिँ नि छटपटाहट छ भनेर यिनीहरूले प्रतिवेदन ल्याए। त्यो प्रतिवेदन ल्याउने
यो प्रतिवेदन, यो स्टडी चाहिँ कसले गरेको थियो हजुर?
यो सरकारले पनि गरेका थियो, केही आइएनजिओ एनजिओले नि गरे होलान्, अब यो सरकारसँग मिलेर गर्छ नि। अनि उनीहरूले त्यो सबै स्टडी गरे भनेर प्रतिवेदन दिएका छन्। त्यही प्रतिवेदनको आधारमा ती मान्छेहरूले यो कानुनलाई बनाए।
हजुर।
त्यो उसको चाहिँ नि के अरे रेप सम्बन्धी कुरामा चाहिँ नि पनि हामीले स्ट्रङली राखेका थियौँ। बिहा गर्नलाई 20 वर्ष भन्यौँ, अनि 18 वर्षभन्दा मुनिको महिलालाई, नारीलाई वा केटीलाई सहमतिमै यौन सम्पर्क गरेमा पनि रेप हुन्छ भन्ने कानुन पनि बनायौँ। अब 18 वर्षदेखि 20 वर्षसम्म चाहिँ ग्याप पिरियड राखे जस्तो भयो, ट्रायल पिरियड राखे जस्तो भयो।
20 वर्षको बिचमा।
त्यसकारण यसलाई कसरी चाहिँ नि कुरा गर्ने त? त्यो बेलामा 18 वर्ष नागेकी बिहा 20 वर्ष नभएकी महिलाले त सम्बन्ध गर्न पाउने भई, उसलाई कानुनले नि छेकेन, रेप पनि हुने भएन, बिहा गर्नलाई नि उसलाई पर्मिट छैन, बस 20 वर्ष हुनु पर्यो।
हजुर। छेकेन, भएन। हजुर।
त्यस कारण त्यो समयमा चाहिँ नि उनीहरूलाई कसरी सम्बोधन गर्ने, यसबारेमा मनोविज्ञान विज्ञहरूसँग चर्चा गर्नुहोस्, छलफल गर्नुहोस् कि चाहिँ नि यो त्यस अवस्थामा एक प्रकारको चाहिँ एउटा के नाटक छ नि, जुलिया रोमियो जुलिया भन्ने, त्यो सिद्धान्तलाई अपनाएर काम
रोमियो जुलियट। हजुर, अहिले आएको छ त नि, अहिले त बिलमै आएको छ नि रोमियो जुलियट त।
अनि त्यो काम गर्ने कि के गर्ने भन्ने कुरा छलफल गर्नुहोस् भनेर भनिएको थियो।
हजुर हजुर
छलफल त गरेछन्, तर यस्तो छलफल गरेर यो ल्याए, यो विकृति हो, यो पास हुन दिइन्न।
हजुर हजुर,
तपाईँको टेलिभिजन मार्फत, तपाईँको प्रोग्राम मार्फत म भन्छु, यो कानुन 1, 2, 3 आउन दिइन्न। त्यसको निम्ति मैले बडो कडाइका साथ यहाँ तपाईँसित यस्तो पोलाइटली कुरा गरिराखेको छु नि, अर्को ठाउँहरूमा बडो कडाइका साथ चाहिँ नि यसलाई प्रतिकार गरिएको छ, यो पास हुन्न,
दिनु हुँदैन। हजुर हजुर हजुर। अब हजुर सर वरिष्ठज्यू, यो जुन बेला हजुरहरू बसेर डिस्कसन भएको थियो कानुन मन्त्रालयसँग, त्यो बेलामा यो बालविवाहको सम्बन्धमा चाहिँ के भएको थियो? किनभने अहिलेको हामीले यो प्रावधान हेऱ्यौँ भने त सरकारलाई बालविवाह गर्नलाई 5000 रुपियाँ बुझाएपछि त त्यो 18देखि 20 वर्षको मान्छेले त बालविवाह गर्न पाउने देखियो नि त, जरिवाना 5000 भनेर भनिसकेपछि त्यति बेला जब त्यो ड्राफ्टमा यहाँहरूको छलफल हुँदै थियो त्यो अवस्थामा पनि यो कुरा उठेको थियो कि थिएन?
त्यसलाई संशोधन गर्नुहोस् भनेको थियो। सामान्य उठेको थियो। यसमा एउटै कुरा 18 वर्ष बिहा गर्नुपर्छ भन्ने कुरा धेरैले भन्छन् क्या।
अच्छा।
बिहा गर्ने उमेर 18 वर्ष गरौँ भन्ने कुरा चाहिँ मधेसबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले नि भन्छन्, गाउँ गाउँबाट प्रतिनिधित्व गर्ने भनौँ, कर्णाली भनौँ, सुदूरपश्चिम भनौँ, यी सबै ठाउँमा 18 वर्ष हुँदा बिहा गरिसकेका हुँदो रहेछन्। धेरैजसो मान्छेलाई के हुने रहेछ भने
यो छोरीलाई चाहिँ अलिकति हुर्किने बित्तिकै खेदिहाल्नुपर्छ भन्ने एउटा त्यसको बहाना पनि हो कि अथवा किन भन्दाखेरि अब हामीले अहिले हेऱ्यौँ भने हजुर यो बालबालिका स्पेसल्ली अब बालबालिकाहरूले जब 18 वर्षको हुन्छन् त्यति बेला त +2 पनि सिद्ध्याएको हुँदैनन्, झन् गाउँतिर त झन् ढिलो पढिरहेको देख्छौँ हामीले होइन।
बहाना पनि होला अथवा के होला होइन, त्यहाँको
त्यसले गर्दाखेरि त्यो अवस्थामा त उनीहरूले +2 पनि गरे हुँदैन, पढाइ नै कम्प्लिट भएको हुँदैन नि।
पढाइ पनि भए हुँदैन
20 वर्ष हुँदा त कम्तीमा bachelor second year third year त पढिरहेको हुन्छन् नि त एटलिस्ट होइन।
हो। तर त्यही भएर हामीले चाहिँ नि
अनि एउटा शैक्षिक आर्थिक दृष्टिकोणबाट पनि हामीले हेर्दाखेरि, किनभने अहिले अब महिलालाई सक्षम बनाउनुपर्छ भन्ने सवालमा पनि हामी कुरा गरिराख्दाखेरि चाहिँ यो त त्यसको विरुद्धमा गयो नि त, यो त फेरि एकदमै रेग्रेसिभ भएर गयो। त्यसले गर्दाखेरि यसको सम्बन्धमा चाहिँ के छ यहाँको?
बालविवाहलाई एकदमै निरुत्साहित गर्नुपर्ने, निषेध गर्नुपर्ने, यसलाई कम्प्लिटली गर्नुपर्ने हो।
हजुर
खालि चाहिँ नि प्रश्न उठाइदिएर अप्ठ्यारो पारिदिएको, सदनमा नि उठिरहेछ नि हो, 18 वर्ष भनेर सदनमा नि उठिराखेको छ।
हजुर,
त्यही भएर हामीले संविधान बनाउँदा र यो मुलुकी संहिता, देवानी संहिता बनाउँदा जन्मसिद्ध अंश हक भनेर अंश र वंश दुइटै संविधानमा राखिदियौँ।
राखिदिएको छु। हजुर,
ऐन बनाउँदाखेरि छोरी जन्मियो कि छोरा र छोरी बराबर हुने गरी अंश पाउने भन्यौँ।
सरह
यसमा पनि एउटा कुरा ल्याइराखेका छौँ, अस्ति त्यहाँ डिस्कस भयो, छोरीले त दुई तिरवटा अंश पाउने भए, एउटा बाउबाट पाउने भए, एउटा लोग्नेबाट पाउने भए, होइन, उसको त डबल अंश हुने भयो, यो मिलेन भन्ने कुरा नि ल्याइराखेका छन्।
श्रीमानबाट पाउने भयो भन्ने। हजुर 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 हजुर, किताबमा त बाहिर आएछ, बाहिर त त्यही एउटा पनि भएको छैन र पो त यहाँ दुःख छ।
अब बाहिरको कुरा चाहिँ, बाहिरको कुरा अब महिला सक्षम नभइकन हुन नि सक्दैन।
हजुर
अहिले अब कुनै पनि छोरीलाई, मेरै छोरी छ घरमा, उसले मसँग अंशको कुरा गर्न हिचकिचाउँछ, उसले आफ्नो बिहाकै कुरा गर्नलाई बरु हिचकिचाउँदैन, म फलानुसँग बिहा गर्छु भन्छ।
हजुर।
अब त्यसो भए हुनाले बाबुआमाले जानेर छोरीलाई दिने कुरा, अंश दिने कुरा।
यसमा के वरिष्ठज्यू, जस्तो हजुरको छोरी, अब हामीसँग कानुन छ, यहाँले भनिहाल्नुभयो, संविधानमा पनि हामीले लेखेका छौँ छोरा र छोरीको समान अंश र वंशमा समान हक भनेर लेखेका छौँ, सम्पत्तिमा दम्पतिको समान अधिकार भनेर हामीले त मौलिक हकको रूपमा स्थापित गरेका छौँ। त्यसै गरेर सिभिल कोडमा पनि त्यो कुरा प्रत्यक्ष रूपमा छ होइन। तर हामीले छोरीलाई चाहिँ अंश नदिकन चाहिँ छोरीको विवाह गर्न पाइँदैन भनेर गरिदियो भने त बालविवाह त स्वतः रोकिन्छ नि, रोकिँदैन?
बालविवाह होइन, एउटा
बालविवाह मात्रै होइन, विवाहै नहोला कि भन्ने पो डर होला फेरि, अंश दिएर मात्रै बिहा गर्नुपर्छ भन्दा त।
समस्या चाहिँ आउँछ, यो सबै मानसिकताको कुरा हो।
के भन्नु? हजुर
मैले कहिलेकाहीँ भन्ने गरेको छु, आजभन्दा 40-45 वर्ष अगाडि मैले लाएको नारा त्यो बेलामा मान्छेले मन पराउँदैन थिए।
हजुर हजुर हजुर
रूपचन्द्र विष्ट मेरो गुरु हुनुहुन्थ्यो, उहाँसहित भएर हामीले लगाएको नारा थियो, नारी शिक्षा नै मातृ शिक्षा हुनेछ, कन्या शिक्षा नै मातृ शिक्षा हुनेछ।
ओके हजुर हजुर
यो नारा नयाँ थियो।
हजुर
छोरी नपढाउने आमाबाउ मुर्दाबाद, छोरा मात्रै पढाउने छोरी नपढाउने आमाबाउ मुर्दाबाद, छोरा र छोरी दुवै पढाउने जिन्दाबाद। यो नारा त्यो बेला बडो कठोर थियो, मान्छेले मन पराउँदैन थिए।
हजुर हजुर
छोरा त नपढाउने जमाना थियो, कोही कोहीले छोरा पढाउने, छोरी त कम्प्लिटली नपढाउने थियो। त्यो सबैको कल्चरै थियो। जस्तै मेरै घरमा मभन्दा अगाडि तिनवटा दिदी थिए, तिनीहरूले अक्षर पनि जाने छैन तिनटैले।
हजुर
म चाहिँ वकिल भएँ, वरिष्ठ वकिल भएँ। किन? मेरो बा आमाको चेतना त्यति नै थियो कि छोरा पढाउनुपर्छ, छोरीलाई बिहा गरेर पठाइदिनुपर्छ थियो।
हजुर पठाइदिनुपर्छ भन्ने थियो।
अब अहिले मेरा ती दिदीहरूका छोराछोरी सबै चाहिँ एकदम वेल एजुकेटेड छन्, छोरीहरू पनि, कोही डाक्टर छ, कोही इन्जिनियर छन्, होइन?
अफकोर्स। हजुर हजुर
त्यो समाज परिवर्तन, चेतना नै परिवर्तन, थाहा पाउनुपर्ने परिवर्तन, सिद्धान्त नै के हो त भने सचेत र जागरुक बनाउनु पर्यो समाजलाई।
हजुर
छोरीलाई दिनुपर्छ भन्ने कुरा मनैबाट जान्नु पर्यो।
अफकोर्स। हजुर, यहाँले भन्नुभएको जस्तो पहिला चेतना थिएन, पहिला समाज त अब पहिलाको समाज र अहिलेको समाजलाई हामीले दाँजेर हेर्न पनि मिल्दैन होइन। त्यस्तै गरेर विवाहको कुरा पनि पहिला बहुविवाह हुँदा पनि सामान्य थियो नि त पहिला भनेको होइन।
एक महिना कैद थियो
अब अहिले त अब कानुनले नै त्यो कुरालाई त पूर्ण रूपमा निषेध गरेको कुरा हो नि त होइन। र निषेध गरेको कुरालाई फेरि ल्याउन खोजिँदैछ। बालविवाहको उमेर त्यत्रो स्ट्रगल पछि बालविवाह नेपालमा बालविवाह हुनु हुँदैन, कानुन स्ट्रङ हुनुपर्छ भन्ने हिसाबले यहाँहरू लगायत विभिन्न महिला अधिकारकर्मी लगायतले चाहिँ कति ठुलो होइन त्याग गरेर यो कानुन ल्याइयो। तर अहिले चाहिँ अब कानुनै प्रतिगामी भएर झन् साह्रो पछाडि गइराखेको अवस्था छ। संसार कहाँबाट कहाँ पुगिसक्यो, अब पृथ्वी छोडेर मङ्गल ग्रहमा गएर बस्ने प्रगति त्यो लेभलको भइसक्यो। तर नेपालमा चाहिँ अहिले पनि बहुविवाह र जुन बालविवाह होइन, अब जस्तो पहिलाको परिवेशमा फेरि फर्कनका लागि चाहिँ यसलाई केले चाहिँ पृष्ठपोषण गरिराखेको छ, हजुरलाई के लाग्छ यो?
होइन। यो बहुविवाह रोक्न एउटै कानुन बनाउनुपर्छ। तपाईँहरूले नै आवाज उठाउनुहोस्। मैले त भने संविधान मस्यौदाकार 5 जना मध्येमा नि म थिएँ, मस्यौदाको फाइनल गर्ने संविधान सभामा 5 पर्सन्स थिए त्यहाँ विज्ञ सांसदहरू, त्यसमा चाहिँ म थिएँ।
हजुर, संविधान सभा त्यति बेला संविधान सभा सदस्य हुँदा। हजुर हजुर हजुर
मैले प्रष्ट रूपमा भनेको कि बहुविवाह गर्ने हो भने बहुविवाह गर्ने मान्छे आजीवन सार्वजनिक पदमा बस्न नपाइने, यति एउटा लेखिदिउँ न, ठ्याक्कै रोकिन्छ।
नपाइने अफकोर्स। अनि
मानेन त्यो बेलाका राजनीतिक दलले नि मानेन, सांसदले मानेन, कसैले मानेन।
के थियो त्यति बेला उहाँहरूको लजिक चाहिँ?
होइन, यो लेखेपछि त सबै चाहिँ निश्चय यो त भाँड भैलो नै हुन्छ।
सबै हामी त डिस्क्वालिफाइड हुने भयौँ भन्ने थियो।
अब धेरैको त त्यसो नि पर्ने भयो, होइन?
हजुर
अझ मैले अर्को नि भन्ने रेट्रोस्पेक्टिभ त हुँदैन, तपाईँहरूले बिहा जसले गरिसक्नु भएको छ त्यसलाई लागु हुँदैन यो।
आउँदैन अफकोर्स।
अबदेखि लागु गर्नेको कुरा गरेँ मैले। जसको अहिले दुईवटा, जस्तो हाम्रो लोकेन्द्र बहादुर चन्दजीको प्रधानमन्त्री हुनुभयो, उहाँको दुईवटा श्रीमती छन् अहिले पनि, होइन? भने जस्तै उहाँलाई रिस गरेर भने होइन नि, मैले एक्जाम्पल गरेँ। त्यस्तो त्यो बेला चलनै थियो।
हो हजुर
मेरै बाको दुईवटा श्रीमती हो, होइन? मेरा आमाहरू बाका दुईवटा श्रीमती हो, म जेठीपट्टिको छोरा हो। त्यसो भएको हुनाले यो बिहा गर्ने चाहिँ त कुरा के हो त भन्दाखेरि अबको बिहा गर्नेलाई भनेको, अब जसले चाहिँ अब अहिले त फेरि यो ड्राफ्टमा पनि हालेछन् जस्तो लागेको छ मलाई त्यो, होइन? त्यो के छ भन्दाखेरि अब केटीले बिहा गरी अथवा महिलाले बिहा गर्यो बहुविवाह गर्यो भने उसलाई पनि केटा सरह नै सजाय हुने भन्ने उल्लेख छ।
हजुर हजुर
त्यसो भए हुनाले त्यो चाहिँ नि परिस्थिति हेरेर गर्नुपर्ने हो।
हजुर। अब यो जुन जुन बेला हजुरहरूको छलफल भएको थियो, त्यो भइरहँदाखेरि यो म्यारिटल रेपको सम्बन्धमा किन भन्दाखेरि यो घटेर आएको छ, 3 वर्ष, पहिला 5 वर्ष थियो, अहिले 3 वर्ष भयो। अब 3 वर्षसम्मको त अब फेरि धरौटीमा छुट्न सक्ने अर्को व्यवस्था पनि छ हामीसँग 3 वर्षसम्म सजाय हुने केसहरूमा। यो इन्टेन्सनल्ली त्यसैका लागि नै यो गरिएको व्यवस्था हो अहिले कि के हो यसमा, के के थियो?
होइन, यो यसमा अरू कुरा धेरै उठेको छैन।
हजुर हजुर
हामीले प्रतिवाद गरेर एउटा कुरामा हामीले प्रतिवाद गर्दा अलिक डिफेन्सिभ हुनुपर्ने हो कि भने चाहिँ केमा छ भने हदम्यादमा छ क्या। म्यारिटल रेपको हदम्याद त्यो बढी भयो भन्ने छ, थोरै राख्नु पऱ्यो।
हजुर
म्यारिटल रेपमा किन त्यति लामो राख्नुपर्ने? श्रीमान श्रीमतीको त झगडा परालको आगो भन्ने हाम्रो उक्ति छ, झगडा त भइरहन्छ, आज झगडा हुन्छ होइन भनेदेखि चाहिँ नि उसलाई चाहिँ नि 2 वर्ष वर्ष दिन किन राख्नु पर्यो?
ए ओके हो हजुर।
त्यो त उसले तत्काल गर्न सक्ने कुरा हो नि। पछि चाहिँ नि त्यो राख्ने भनेको चाहिँ त्यो पूर्वाग्रही हुन्छ भन्ने कुरो लिएर आएका छन्। बाँकी अरू म्यारिटल रेपमा धेरै कुरा छैन।
त्यति बेला त्यति धेरै डिस्कसन भएको अवस्था छैन। अब यो कानुन होइन, यो जुन ड्राफ्ट भइरहेको छ, यसले चाहिँ धेरै जसो यो चाहिँ महिला अधिकारमाथि नै धावा बोल्ने हिसाबले र पितृसत्तालाई कायम गर्ने हिसाबले नै धेरै व्यवस्थाहरू त्यसैका लागि नै ड्राफ्ट भएको जस्तो देखिन्छ। सर हेर्दाखेरि एउटा महिला अधिकारको दृष्टिकोणबाट र एउटा एज अ लयर हामीले यसलाई रिभ्यू गरिराख्दाखेरि चाहिँ त्यो अनुभूति हुन्छ यो बिललाई हामीले यदि हेऱ्यौँ भने होइन। अब हामीले मेरो एकदम अन्तिम प्रश्न, हाम्रो समय पनि सकिएको छ, यो धेरै लामो डिस्कसन गर्नु पर्थ्यो तर समयको अभावमा अब मेरो अन्तिम प्रश्न यहाँलाई चाहिँ के भन्दाखेरि अब यो बिललाई चाहिँ होइन, यो बिललाई चाहिँ एक त यो लोकतान्त्रिक मूल्य मान्यताको विपरीत गएर लुकाएर अहिले पनि अब यो त एकदम सिक्रेट हो, यो कन्फिडेन्सियल हो, यो चाहिँ बाहिर आउनु हुँदैन भन्ने एउटा तर्क छ एउटा, त्यसमा मैले हजुरको रेस्पोन्स चाहेँ। र दोस्रो कुरा यसलाई चाहिँ अब एकदम समय सापेक्ष यसलाई अझ प्रोग्रेसिभ बनाएर लाने, not a regressive, progressive वेमा लानको लागि चाहिँ अब के गर्नु पर्ला, कस्तो खालको पहल गर्नु पर्ला, हाम्रो भूमिका के होला, यहाँहरूको भूमिका के होला, राजनीतिक दलको भूमिका के होला भन्नेतर्फ अलिकति मैले हजुरको ध्यान आकर्षण गराउन चाहेँ।
ओके, अब you are also lawyer होइन, तपाईँलाई जानकारी छ कि छैन?
हजुर,
मैले धेरै कोसिस गरेर, धेरै मेहनत गरेर, धेरै रिस्क मोलेर नेपालमा पहिलोपल्ट एउटा ऐन आएको छ। त्यो ऐनको नाउँ हो विधायन ऐन 2081।
विधायन ऐन 2081। हजुर
त्यो म सभापति भएको बेलामा त्यो समितिले त्यो निर्देशन गरेर सरकारले बनाएको।
हजुर बनाएको
त्यसमा के लेखेको छ भने ऐन बनाउनुभन्दा पहिला, विधेयकको ड्राफ्ट गर्नुभन्दा पहिला एनाउन्स गर्नुपर्छ पब्लिकलाई, हामी यस्तो प्रकारको ऐनको ड्राफ्ट गर्दैछौँ, विधेयकको ड्राफ्ट गर्दैछौँ।
हजुर पब्लिक हजुर
त्यो सरोकारवालालाई मात्रै होइन, ओपनली अल अफ पिपुलमा लानुपर्छ भनेको छ।
या
अहिले तपाईँले सेक्रेट हुनुपर्छ भनेको कुराको मैले जवाफ भन्दैछु।
हजुर अहिले त्यही आइरहेको छ।
त्यो त ऐनै बनाइदिएको छ।
हजुर
त्यो ऐन अन्तर्गत सरकारले मस्यौदा, विधेयकको मस्यौदा सार्वजनिक प्रसारण गर्नुपर्छ।
हजुर
सार्वजनिक प्रसारण गरिसकेपछि सरोकारवालासँग छुट्टै भेला गर्नुपर्छ, कन्सल्ट गर्नुपर्छ, कन्भिन्स गर्नुपर्छ, उनीहरूको सहमति लिनुपर्छ भन्ने छ।
कन्सल्टेसन हजुर हजुर ओके हजुर
अनि त्यो सबै म्याच्योर भएपछि मात्रै सदनमा जान्छ र दर्ता हुन्छ। त्यो पहिला यस्तो थिएन, नेपालमा पहिलोपल्ट आएको।
हजुर हो 2081 सालमा भनेपछि मोस्ट रिसेन्ट हो नि त्यो त।
त्यसो भएको पहिलोपल्ट आएको मस्यौदा नै हाम्रो समितिसँग छलफल गरेर सरकारलाई निर्देशन दिएर सरकारले यो ऐन बनाएको। यो सरकारले बनाउनलाई धेरै नमान्य हो।
हजुर
संसारमा धेरैजसो मुलुकमा यो ऐन एक्टिभ छैन।
हजुर
त्यस भएर यो लुकाउने चिज होइन, जनतालाई लागू हुने कानुन जनतालाई लुकाउने, त्यसकारण यो असैद्धान्तिक कुरा हो।
होइन, यो त प्रत्येकको कन्सर्नको विषय हो नि यो त।
त्यस कारणले यो लुकाएर गर्न खोजेछन् भने त्यो ऐनले रोकिहाल्थ्यो, हामी त्यसमा मुद्दा पनि जान सक्छौँ।
हजुर
त्यसो भएको हुनाले अहिले जुन प्रकारले यो रिग्रेसिभ भनौँ, प्रतिगामी
प्रतिगामी,
नारी विरुद्धको जुन ऐन बन्न कोसिस भएको छ, अब सरकारलाई तपाईँहरूले सचेत, हामी सबैले सचेत के गराउनु पर्ने छ भने यस्तो दिमागमा कसले उत्पत्ति गर्यो यो त्यो ठाउँमा उपचार गर्नु पर्यो।
त्यसको आन्सर चाहिँ म पनि सधैँ खोजिराखेको छु क्या, यस्तो कलुषित भावना कसमा चाहिँ आयो होला भन्ने।
यो मस्यौदा गर्ने त गृह मन्त्रालय र समाज कल्याण मन्त्रालय र यो कानुन मन्त्रालय हो। यसमा कसका चाहिँ नि भागमा कति चाहिँ नि पर्यो, कताबाट आयो, त्यो कुरा चाहिँ नि हेर्ने। तर उनीहरूले जस्टिफाई गर्न कोसिस गरिराखेका छन्, त्यो जस्टिफाई हुँदैन।
यो जस्टिफाई हुने नै होइन।
होइन।
हस्, एकदमै यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि अनिताजी सहित टिमलाई धन्यवाद छ र सबै चाहिँ नि दर्शकहरूलाई नमस्कार।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीले मुलुकी अपराध संहितालाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा कुराकानी गरेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता रामनारायण बिडारीज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। तबसम्म बिदा हुन्छु। नमस्कार।